लुगा सुकाएको
घर यतिर बाबु।
कसो घर?
उयो लुगा सुकाएन ऊ माथि।
लुगा
कसो घर?
मान्छेका हेर्दैन कसमा।
यता गाउँले के त्यो त कति बेला।
अब सबैले सल्लाह गरेर बनाउनु त हो र।
अँ के
मलाई त गरिम भइगयो।
बाघ छ रे बाघ छ रे भन्नु।
त्यसो भने
मैले सागर बाघ भन्न खोजेको कि, सागर दादालाई बाघ भन्न खोजेको कि।
सम्पाक बस्छ।
नमस्ते।
भाग्यमानी भएस्।
एउटा टिकटक बनाए बाबु।
बनाइदिइरहेको छु अन्त हजुरको भिडियो।
पुरै 2 घन्टाको टिकटक बन्ला।
टिकटकभन्दा राम्रो बनाइदिनु लाग्छ।
सागर
तान बाबु तान हो त्यो तान त
तानलाई चाहिँ सागर भन्ने फेरि
ए अलि राम्रो।
हजुर नाउँ जसको आउँछ मैला भने अनुसार बुझ के
अँ के नाम आनन्द तिमीलाई।
कहाँ हुन्छ त्यस्तो भने?
होइन।
जग्गा दिनु बेला अर्कोको नाम लेखिदिनुहुन्छ उसलाई भन्ने भने त।
जसलाई पर्छ उसैलाई।
मैले कहिले भनेकै छुइनँ, कसले आफ्नै मर्जीले हाल्नु।
ए घन्टीपट्टि लाग्यो त।
मैले त के भनेको थिएँ, आफ्नै मर्जीले हाल्नु।
होला होला।
त्यहाँबाट अब त्यो होइजान्छ। हम त रवि लोभी कानेर रवि उसले के हो त्यसमा बालन छ ल भनेको छौँ करा नयाँ मान्छे बनाऊँ, नयाँ नेतालाई बनाऊँ
बालेन भन्ने त्यही छ सल्लाह गाउँमा नि। ए ल ठिक छ,
भन्ने मसुर जिल्लाले भेटिए।
हामी अब तल।
स्कुटी हुने पुग्ने हो, स्कुटी हुने पुग्ने त हिँडेको भए।
के हो टिमुर ढङ्ग गरे भन्यो। बिहान भागा भागा आउने भयो र।
नाम्रा पात भेटेँ भित्र भित्र हिँडिरहेको थिएँ, भित्र भित्र पसेको
मैले साँझको सल्लाहले हुन्थ्यो, साँझको फोन कतिखेर लगाइदिनु पहिले तपाईँले गर्नुहुन्छ त।
जार
छोराले बारी पारमा
ले जाँरले
जार खानु लाउनु।
हाले बाबु एउटा भिडियो पनि गराल।
ए भदैले उहाँ एउटा मान्छे होला बाबुले त्यो ऊ ल्याएको छैन
के उडाउने उडाउने ल्याएको छैन,
उड्नेवाला, उड्नेवाला ल्याएको जङ्गल कति राम्रो आउँथ्यो नि।
अँ हितो नि उडाउनेवाला
ऊ पारि पारि घर देखा सब देखा।
देखाइदिएको छु।
नयाँ ठाउँमा त उडाउने नि, पुरानो ठाउँमा त कहाँ देखिहाल्छ।
सानो फुपूको घर भनेर हाल्ने हुन्थ्यो नि माथि हो।
सेन्फु घर कहाँ सेन्फु?
पुरानो सानो फुपू घर यहाँ त माथि त हो
ए
माथि के
पुरा।
हापुर हिँड्नु पुग्यो नि।
अब कहाँ होला
अरू कसैले पनि खानु त
कहाँ कलमकारी
कलमकारी
कलमकारी त्यही त हो, के अरे हिँडी माथि त हो।
खाने कसैले?
जानुपर्छ माथि हेर्न।
गाह्रो हुन्थ्यो र त्यहाँ।
अहिले माथि सनी छुरी लगिने फेरि
अहिले जाम्ला।
जाउँला
फुपू घर अमिलो ज्यामिर ल्यायो हेर बाबु कति खाने हुन्थ्यो, कस्तो सुर्तो।
अहिले माथिपट्टि जाने घर।
गाउँमा कति होला नि त।
बन्नो फल्या टिप्ने
अब यहाँ एक्लै बस्यो नि भन्दा यसो गाउँ घुम्ने
बन्न
नै भयो।
गरेर।
होइन उतै दीक्षा घरपट्टि हुनन् के
अनि पाँचवटा मात्रै हुन्न कि हो?
कहाँ पाँच तिनवटा हुन खोपै भयो।
हाम्रै घर पनि थियो हामीलाई त त्यो।
मुठा टिप्ने
मैले अघि फुपूलाई भने किन ल्याउनु भएन भनेर लिएर आउनु पर्ने हो तपाईँले अघि नै
एक घन्टा मुठा पनि नहुने। तिमी जाँगर हराएका खाना खाल अहिले नम्बर टिपो
लौ।
तपाईँले भन्नुहुन्थ्यो 500 अहिले यहीँ पात भइहाल्छ नि, के गरे आउन यस्तो होइन नि त बुवाले होइन गनगनाइरहनुहुन्थ्यो।
पात नराम्रो भए त के टपाटप टिप्ने भयो नि त्यो
अँ के अँ
500मा कसले दिन्छ
छान्ने बिन्ने गरेर ठिक भयो त के पात नराम्रो नभएर
यो 12 बजे अरू 1 घन्टा जति तिमीले हो भने
न
एकजना तिमी भाइ
दुगुरिरहन्छन्। एकचोटि कस्तो त्यही भएन, कानमा ऊ छराइकन टप छराइकन कम्मरमा बाँधिकन पाँच सात पाइले दुगुरिरहन्छ दिदी।
बानी
कहाँ
कुहिरो बानी कुहिरो बानी भन्दा चौपट्टा भाइ त्यता टिप्नु गयौँ
उहाँ ए चौपट्टा चौपट्टा आँट्नु जाने होला।
त्यो लुटेर आएको थियो त।
अब।
गज्याम न गुजुम हामी त लरीपरी नि लरीपरी गरिकन जान्थ्यो तिमीले त गरन किन त्यस्तो गरेको थियो नि।
अँ ढिकतिर कत्रो थियो ढिक। अँ कि
सत्र्याम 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 झर्याम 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 झर्याम
के थियो?
ओहो हामी त सुनको त होसै नाम मलाई त नानी बाँचे भइगयो भन्ने भयो र।
बाघ हो कि के हो कि त्यस्तो बाँच्यो। ए दिन दुगुरी अब सब दुगुरी भयो आइज आइज रोडमा
अँ
अनि
निक्ल्यो दैव सबै
सिबी नानीले त एकदम सुन एकदम छराउने टेका थियो,
ए के देख्यो कि लास्टमा के रित पेच्यो कि नै?
केही देख्न खान मान्छे हेर्न लाएर पछाडि।
झ्वाम सर्र गऱ्यो नि,
झ्वाम्म गऱ्यो त्यहाँ त सोत्रे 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 गरिदियो के।
सोरो गराएको दुगुर्या
म त मान्छे दुगुर्यो कि अब बाघ भालु
यिनीहरू त यिनीहरू थियो क्या अघि कान्छी माइती।
बाघ होइन होला क्या, बाघ होइन होला।
हामी अघि थियो दुगुर्यौँ हामी पुत्ताले जितायौँ फेरि तपाईँहरूलाई हामीले त
अँ तिमी दुइटी थियो, अरू को थियो रे पछि?
माइली दिदी, ठुलो दिदी, म, शिव दिदी, तपाईँ यति थियौँ।
अरू को थियो कि?
अरू को पनि भएको
म पनि थिएँ क्या, म पनि थिएँ।
भराउने अहिले नामले जहाँ
आफ्नो पुगेन नानी, उता हो त्यहाँ।
यसमा जाने यतापट्टि डाँडामा।
यो रुखको माटो राम्रो भएको छ नि। टुप्पामा त
रुखमा चढेर टिप्नु
मैले आइन क्या, मैले अब खोजी यसो खोजिदिनु कुनै आइन नि। ठुला ठुला उयो सानोमा एक दुईवटा पात हुन्छ हुँदै उनीहरूको।
एकजना रुखमा चढ्नुपर्छ क्या।
रुखमा चढ्नु त्यता रुखमा गइकन खै त खनिनु कहिले खुवाइछौ?
हजुर,
कहिले खुवाइछौ खने अरे?
अनि कोही आउँदै आउन्न।
बोलाएको हुन्छ
अहिले थोरै लगभग
नचढ्नु रे।
5, 7, 8 वर्ष अगाडि।
ए म चाहिँ छिटो भइरहेछ पो।
खानु भयो तपाईँले पनि माघमा आउनु थिएन र जनकपुर?
कहाँ आउनु
त्यो तपाईँको गल्ती हो त। तपाईँ आउनु पर्ने हो माघमा, तपाईँ आउनु भएन भने मैले के गर्ने त नि?
अब तिम्रो त्यहाँ गएको छु भने के थाहा त? के हामी बाटो मैले टिपेको छु खुवाउनु आऊ भने
बोलाउनु पऱ्यो र घरमा त माघमा जानै पऱ्यो त्यो त अनिवार्य भयो बोलाउनु पर्छ आफ्नो घरमा पनि।
अनिवार्य त हो। अँ त कहिले काम पर्छ के पर्छ।
कहाँ अहिले नारायणपुर फुपाले नबोलाएसम्म जान्न।
कहाँ जाने?
अनि हामी जाने कहाँ त? जाने यस्तो घर गएर म घाममा अड्डिकन बस्छु म त्यहाँ। कि म घर जान्छु?
स्कुटी त्यति भए ठाउँ घाम छ र।
स्कुटीसँग के गर्छु बस्ने म? घर पनि नजाने र घाममा अड्डिनु त दिनभरि।
राम्रो राम्रो पात हेर, ट्याक्कै रुखमा चढिन झार भयो। यसलाई खराब खराब बसिकन।
म त नाच्ने मन लाग्यो।
आन्टीलाई आजभोलि खुब टिकटकको सोख छ।
ढल ढल ढल्के जवानी, ढल ढल ढल्के जवानी।
पात बेला आउँदैछ
अनि यहाँनिर ढल्केर थियो।
नानी अर्को गीत अब, अर्को एउटा गीत।
गाउनु।
पहिला पहिला
यता छन् पात, यता।
पात पनि झन् पातामा।
के महत्त्व पनि पार्टीको।
पात नभएको सम्मान भएको छ तपाईँ। यता त फुल मात्रै गर्छ, हामी कोही सक्दैनौँ।
ओइ
ल्याउनु यो भित्र म राखिदिन्छु, म राखिदिन्छु। यहाँ देख्नु, त्यही गर्छ।
नमस्ते बाबु।
बन्द खुलेर
हो कि होइन भन सबैले, ल ल ल ल ल ल ल।
को नाम थाहा पाउनु पर्यो।
बाबु सागर।
ओइ।
हजुर भन गार। होइन भन्छु छैन।
गाउँको भाषा है त हो के र?
होइन।
ल हजुर,
फुपूले बोलाएको राम्रो
अहिले
ल सुरुबाट
त।
त्यो बन्द गर।
ल बन्द भाषा ल।
फुपूले
सागर, हामी कहाँ आयौँ आज पार्टीमा?
हजुर, आज हामी पात टिप्न हामी यो कलमघारीको जङ्गलमा
हाम्रो कान्छी बहिनीको घरतिर,
सानो सानो फुपूको पात भने बाबु,
हाम्री स्वर्गीय कान्छी बहिनी भन्छ हो।
कान्छी बहिनीको घरतिर बहिनी नभए बहिनी हिँडेको ठाउँमा याद आयो।
बाबुले भने सानो फुपूको
अनि त्यसैले अब भाउजूले पार्टीमा जाऊँ कान्छी म यहाँ घरतिर भन्नुभयो ठुली भाउजूले, यतै ल्याउनु भयो। पात त धेरै राम्रा रहन्छन्। कस्तो लाग्यो भाउजू पात?
ठिकै छन् नानी, खासै राम्रा पनि छैनन्, छिर परेका छन्। अनि रोजी बिनी टिप्नु परेको छ यी। अनि कान्छी नन्दको वनपट्टि
कान्छी कस्तो लाग्यो पात?
त ठिकै छैन, अलि राम्रो रहन्छन् कि पल परेछन्।
आएछौँ आज।
मन पऱ्यो मन पऱ्यो नटिपे राम्रा टिपे प्रसाद खाने,
त्यति राम्रो यहाँ छानी छानी हेरौँ, छानी छानी हेरौँ।
सत्यनारायणको पूजा।
राम्रा बौता फुट्ने, राम्रा पत्री फुट्ने, भगवान्लाई चढाउने प्रसाद खाने बेला कति राम्रा पत्रीमा प्रसाद खाएको सुहाउँछ।
सधैँ राम्रा। हजुर
खिर पुरी तरकारी अचारहरू खाएको हुन्छ क्या।
हजुर हजुर।
त्यो छिरपरियामा लगेर के गर्ने हो ल?
के गर्ने?
अझै सब बनाउने कति छ
ल
खराब त भन्ने हुन्छ नि।
गाई भइगयो।
हजुर दे
बनाएदेखि म त हो क्या
ल ल ल आन्टी ल पकड्छ त ल।
को नानी भन्नु
प्राप्त त किन वनमा आएछस् क्या?
हजुर फुपू, आज हाम्रो जनकपुरमा फागुनको महिना पूजा छ, त्यही भएर पात टिप्ने भनेर आज जङ्गलमा तपाईँसँग आएको।
ए हामीलाई सहयोग गर्न आएको?
हजुर हजुर।
ल ठिक छ। मेरो दुईटा भदैहरू वनमा आएछन्, कलमघारीको वनमा। अनि फुपूहरूलाई बाघ भालले खान्छ भइन आहुन् कि
हेर्न आउने कि
फुपूले बाबाहरूलाई खानुहुन्छ।
आलु पुरी तरकारीको अचार ल्याएछन्, यो खाना आहुन् कि खै के हो यो बुझ्न सकेका छैन।
हेर्नु आउने कि
पछि पछि लागेका छन्, खाम खाम भइरहन्छन्। हामीले भर्खर त 8वटा मुठा पात भएका छन्, 12-13 मुठा गराइन खाम्ला भनेर मान्दै मान्दैनन्।
फुपू एउटा चौचौ किनिदिनु न।
यिनी खाना आए जस्तो छ भाउजू नि।
फुपू एउटा चौचौ।
खानै आउने क्या होइन,
खाना आउन्?
एउटा ठुल्दाइको छोरो क्यानाडाबाट आएछ, एउटा कान्छा छोरो घरैबाट आएछ।
के?
यिनीहरू फुपूले केही मिठा मिठा ल्याएन ठुली फुपूले भनेर आएछन् क्या पछि पछि।
गोली मिठाई दिनुहुन्छ भनेर हामी त।
ए भगवान्, गोली मिठाई? गोली मिठाई त तिनी पुरानो जमानामा पाइन्थ्यो बाबु, अब गोली मिठाई पाइन्न।
त्यही त, नयाँ जमाना अब खाने हो।
कहाँ हो घरैबाट तैँले ल्याइनस्?
मैले ल्याएको छु, बाइकमा राखेको छु त्यहाँ। अहिले भयो भने तिमीलाई।
मैले त केरा ल्याएको छु, दही ल्याएको छु, भाउजूले पुरी अचार ल्याउनु भएको छ अरे, कान्छीले फेरि बदाम र सुन्तला ल्याएको छु भन्छन्।
भुइयाको अचार,
त्यो खसीको मासु चाहिँ कसले ल्यायो फुपू?
केरा।
खसीको मासु कसले ल्यायो?
भाउजूले
केरा, आलुको अचार, भुइयाको अचार सब आछन्। अब खानु पर्यो, कटनिसे आछन्, गन्जी तरुल आछन्।
गन्जी तरुल, भयङ्कर रहेछ, पिकनिकै रहेछ त्यहाँ।
कति बेला आइपुग्छ अघि मगाएको?
मुई मुई आछ, मुई।
मुई आछ, खै मुई देखाइनौ?
मुई त स्कुटीमा छ।
मुई अघि नै खाली खायौँ हामीले अघि।
ठाउँ रहेको के गजब छ।
अहिले मुई
अहिले तल नास्ता खाने होला।
यिनी खाना बताउन् साँच्चै भने पार्टीमा कहाँबाट आउनन्, यिनकै
आउनन्।
होइन फुपू,
शरीर मिठो मिठो लाग्छन् भनेर खाना आएको हो।
तपाईँको माया लगाएर क्या हामी त।
माया मान्ने ठुलो माया मान्ने पनि त राम्रो कुरा हो के बाबु, माया नमाने कसले मान्छ त?
त्यो त आज भेट्ने पनि हुन्छ, पात पनि टिप्ने हुन्छ, अनि माया पनि लाग्छ, त्यही भएर हामी त।
ल ल ल ल, भेट त फेरि पूजामा भइहाल्छ, नाच गान ल। माइतीलाई नभेट्ने कुरै हुन्न।
बाबुले शर्मा के अरे सम्राटले ल्याउनु पर्छ।
ल जाऊँ।
जाउँ।
ल पुग्छ पात भएन, पुगिजाला।
त्यहाँ पार्टीबाट
टाढो पनि छैन के र?
गर्छ क्या आफै गर्दै गर्ने, आफै गर्ने सबै हुन्छ।
पछाडिबाट हुन्छ, कान्छाले एकचोटि फोटो खिचा भने त्यहाँ त पछाडिबाट खिचाइदियो कि हाम्रो कान्छाले कि
बाबु अघि हाम्रो पहिला
मैले भने उ गर्ने कान्छा फोटो खिचामै भने अब यता बसेको छ पछाडिबाट फोटो खिचाउँछ। नै पछाडिबाट तैँले किन फोटो खिचाउँछ भने मैले फोटो खिचा भने पछाडि खिचाइदिने एउटा हो। कस्तो तैँले खिचाउनु नमाने नखिचा, अगाडिबाट खिचायो भने त पछाडि त खेल्ने एउटै हो भन्छ, पछाडि खिचेको पारिदिन्छ।
शारदाले पनि त्यही भन्नु खोज्नु
है सबैले है। रातो माटो चिप्लो बाटो लड्क्यो गाईको खुरा, हेरी जान्छु रन बनाय कैलाउने छुरा।
सालको पात हेरेर जान्छु।
मैले भने नि मुईमा के मिसाएको थियो भने होइन?
के
के भन्छ कि
अघि मुईमा के मिसाएको थियो भने
लर्किनु नलिखी।
लर्किनु रातो लाग्यो नि।
अब नटिप्ने अङ्कल यति पुग्छ होला। अब नास्ता सास्ता खाने।
नबुन गएको हजुर माया लाउने दिन।
हजुर परालले
हुन्छ हुन्छ, परालले पनि हुन्छ।
कति नभए
चोखो पराल भए सप्ताहमा केही पनि हुन्न, गर्ने राम्रै हुन्छ हो कि सागर?
सबैको नाम ल्याउनु नानीले।
बेर्ने डोरो।
हजुर पातमा अरे पानीमा भिजाएर नरम भइहाल्ला। आउँदाखेरि सम्झिनु पर्छ डोरा ल्याउने। ट्याक्क डोराले बाँध्ने कति राम्रो हुन्थ्यो रबरको डोराले।
कहिले बनाउनु पाइहाल्यो नि हामी त यहाँ त।
पर्सि 10 गते फुट्ने हुन्छ यो पात नि।
10 गते
10 गते हुन्न।
ल भाइ खानु खानु सबैले खान्ला।
हुने मैले खान्न।
ए गइहाल्छ।
के हुन्न कि त गए पनि गए पनि
12वटा भयो। ल अब नास्ता सास्ता गरौँ।
त्यसले बाँध्नुहोस् त, त्यो भएन।
भएन।
समय पनि नहुने भयो।
नौनी के नौनी होइन, नौनी के नौनी हातमा लाउने चिल्लो के लौनी।
लौनी के लौनी
ल लौनी, गाउँको भाषा लौनी।
कुट्नु के एउटा पत्री पत्री कुट्नु के त्यो पत्री सिन्का त अब कहाँ होला नि त, सिन्का वरपर।
है सिन्का ल्याएको र बाबु?
खायो हुन्छ नि।
सिन्का यसको बनाउनु
यसको सिन्का झिकेर त्यसमा सिन्का हालौँ न।
सबैले उ गरे ओक्सी बोक्सी रक्सी जोक्सी मरिमसान भूत परेत सबै फाले चोखे पनि गए।
भुइयाको आलुको।
अनि फेरि अचार खाइ सक्नु होला भन्ला।
अनि लौ यहाँका मरिमसानले वनदेवताले
वनदेवता।
ए माइकी
सबैले खाए,
गयो त
केही भन्ने अलि गरम त्यो
गरे,
गयो गयो
अब
कसैलाई केही नहोस्।
बान्नुहुन्छ खाऊ खाऊ रन्जन सब खाइन हात
अर्को छ
सबै त छैन बाबु।
हात फेरि गर्नु रन्जन सब खाएर गर्ला
अब खाने अब
सब बचाएर जता फालिदिनु।
फेरि सफा गरेर हात गर्नु फेरि फर्काएर
यहाँ
हो हुन्छ
हुन्न हुन्न हुन्न
पनि छन्, पातमा पनि हाल,
कोही त्यहाँ दिदी पाल्न आएको छैन
ल पाँच
पात पनि छन्।
पहिले त्यो खाइदियो खाने।
पैसा
एउटा हरियो पात पर्छ।
ऊ
पात एउटा
त्यति छ त तेरो अगाडि।
त्यहाँ छन् बाबु।
यहाँ मैले यहीँ राख्छु एउटा।
ल यसो राखेर खा के
भइगयो भइगयो, पर्दैन पर्दैन क्या, हातमा गर्ने हो त।
चुलो लगाएर पोइन्टमा फेरि त्यो बहुतोको यो राखेर राख बहुत
पाइन्टमा त यो राखेको हेर।
मान्छे के हो?
कोइराल फुल पनि छ नानी त्यसमा,
हो अलि झलक झलक लागेको
हो त्यही त मैले त्यसो भनिरहेको छु
कोइराल फुल छ त्यसमा, के अरे त्यो
छ कि।
यहाँ रहेछ आलु
केराको फुल
केराको फुल छ, सबै छ।
लौ त त्यो कुराल फुल्ल्या मान्छेले
हजुर खाँदैन खाउ बनाएको यो भोलि खाँदै साँचो पनि
बाबुलाई दिन्छु अब।
छैन अहिले पाउनुला।
होइन मेरो त हो कसो होला,
अलिक बाँडिदिनु मासु राख्नु।
अलग अलग खाएको
मै त अहिले पो खाने भयो नि,
अँ क्या
के
अघि
सबै फुपेर खाएर सकाल्नु भयो
अघि देखाइकन भयो।
बाटोमै
मैले राखेको थिएँ दुईवटा बोतल खत्रै भएको थियो।
कस्तो मिठो मुछ नि
उयो सकिरहेको थियो।
पानी थपे हुन्छ।
अँ के होइन दुइटा बोतलमा गराएको कति राम्रो हुन्थ्यो।
पानी थोरै जानु नि भएको छ।
म फालिदिन्छु क्या भने थियो, ल्याइदिनु बोतल लगेपछि पानी पाइहाल्यो तलपट्टि।
अँ किन खान्छु खानु
मैले पानी खाने थोरै आधा जग चाहिन्छ।
सिप त मेरोमा सिप हुन्छ, मलाई धेरै चुक आएको भनेन।
किन भन्नु ठुलो दाजु? सबै दाजु यो भाइको सबैको सिप छ, खान त सबै गर्छ नि।
न तिनै भाइको कान्छो पनि त्यस्तै छ।
खान्छ त भान्सामा बसिहाल्छ, मैलाङको तरकारी किन्ने हो,
अँ त्यहाँ मिठो हुन्छ।
हो होइन, सानोलाई मिठो छ भान्सा।
कहाँ तरकारी छ भन्छ।
स्यान्दाको भान्सा खाएको छैन मैले, स्यान्दाको भान्सा पनि
रातो बगर सबैको मिठो छ।
त्यहाँ नाति त्यस्तै सिपालु आएको छ, त्यो नाति कस्तो छ कुन्नि
मैले मिठो बनाउँछु अहिले मासु।
अहिले पकाउँदै भएन।
बनाउँछ हो हो पकाउ भने हुन्छ।
मासु मिठो बनाउँछु मैले।
होइन मासु त
कहिले खाइदियो
शनिबार यसरी बनाउँछ त।
अलिकति
नपकाउनु सक्नु पनि पर्छ त्यो।
जानेको छु मैले।
ए हो
ए नपकाइ पनि जानुहोस् है, अरू पकाएर जान्छ नपकाएर
ए हो रहेछ त्यो चाहिँ रहेछ।
नै कहिले कहिले पकाउँछु, मिठो बनाउँछु क्या कहिले
पकाए जस्तो पकाएर खानु आउनुला।
म पकाइदिन्छु। मासु हुनु पऱ्यो है, बिना मासु सक्दिनँ है।
मासु सासु जे पनि भन्छु, जे पनि पकाएस् क्या तेरो घर भने र हाम्रो आएर त मैले पकाएर ल्याएर
अहिले मेरो घरमा आउनुला नि तपाईँ।
मासु पकाउँछु मासु पकाउँछु।
अँ मासु पकाएस् मिठो।
अब बन्द भयो,
होइन राम्रो आएछ,
सिधा पायो नि त, छर्कै घुमाउनु।
सिधा भइरहेको छ क्या तपाईँ, टेन्सन नलिनु न।
कताको पानी
पानी
अङ्कल? पानी छ यो पानी पुऱ्याउनु त
त्यो बोतल कस्तो छ?
पानी छैन हेर, बोतल त राम्रो भयो।
राम्रो हो पकाउनु।
कहिले हो त म जान्छु त्यहाँ, त्यहाँ धारो छ त्यो
कहाँ छ
यहाँ पानीको नल्की त राम्रै हो, नल्की छ है।
नल्की हुनुपर्छ।
ढुङ्गे धारा? राम्रै होला नि।
हो
कान्छी नल्की भए जस्तो मान्छे मैले अघि
कहाँ ल्याउनु जाने भदैहरू के जान्छ भाइ?
को भरे जाने, कोहीतिर खाइरहन्छ, कोही भरे जान्छ
त्यो भनेर खिचिरहन्छ।
खैसिना जान्छन् क्या?
म ल्याउँ।
जान्दैन
हजुर
ठिकै छ अङ्कलले चिनजान राम्रो गर्छ त्यहाँ।
बाबु।
हजुर रोटी भाइले खान्छ कि
फुपू
खानु खानु
फुपू तपाईँको नाम के हो?
नानीले
नामै छैन,
नाम छैन किन?
थरै छैन, भरै छैन,
किन नाम थर छैन तपाईँको भन्नुहोस् त?
रोटी पनि गाउँको बजारको पिठो गराएन, घरको पिठो गराएँ।
नाम छैन।
राम्रो छ।
अँ घरको पनि राम्रो हुन्छ भनेर के बजारको कति राम्रो हुन्छ नि, चाम्रा हुन्छन् त्यो पनि।
ठुलो मम्मी यो रोटी अचार कसले बनायो?
हजुर एउटा ठुलो एउटा मैले
यहाँ त कति धेरै छ नि त, 8वटा छ नि त।
के छन् आठवटा?
अचार।
रोटी के रोटी?
अहिले रोटी त मैले बनाएँ
अचार
अनि
आठवटा मात्रै भयो, पाँचवटा तैँले खाइस्, पाँचवटा बाबुले 10वटा भयो, पाँचवटा तेरो मम्मीले 15वटा,
अचार एउटा अँ ए
म चाहिँ पाँच खान्छु है, म
पाँचवटा मैले एक घन्टा, भाउजूले दुईवटा।
कति 20वटा मान्छेले बनायो त?
ढाक लगाइदियो त घेरा।
ल भयो नास्ता होइन, मिठो भयो, गजब नास्ता भयो।
गजब
ल ल जाउँ त, पर्सि भेटौँ ल।
ठुलो दाइले पकाएको अचार चाख्नु भयो। अब मासु त खानुमा होला दाइले पकाएको।
मासु पर्सि प्राप्तले बनाउँछ अरे।
मासु त खाइन्छ, कोही दाइले पकायो कि भाउजूले पकायो कि भदैले पकायो
ए अँ
खाइहुन्न।
कि अहिले पो कुरा गर्दाखेरि कुरा उठेर दाइले बनाउनु बेला
कबाब धेरै बल्यो हो बनाउने कबाब।
कपाल त्यहाँकै हुन्छ।
हाल्दै गर्नु।
गइकन अलिअलि आङ पखाल्ने छ, हेरिदिनु भयो कि कस्तो चिलाएको छ यतामा।